आज हामीहरू क्लास 12 को रेडियो एक्टिभिटी च्याप्टरलाई एउटा सर्ट रिभिजन गर्न गइरहेको छौँ। सर्ट रिभिजन गर्न गइरहेको छ हामीहरू। त्यो रिभिजनमा हामीहरू के के पढ्छौँ? पहिला भनेको हामीहरू रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटी भनेको के हो? रेडियो एक्टिभिटी भनेको एउटा प्रोसेस हो। एउटा कुन प्रोसेस हो भनेको इमिसन स्पोन्टेनियस प्रोसेस हो। स्पोन्टेनियस प्रोसेस हो जसमा रेडिएसन इमिट गर्छ, रेडिएसन इमिट गर्छ, radiation like alpha, beta, gamma। What is radioactive? Radioactivity भनेको the process of spontaneous emission of radiation। कहाँबाट इमिट गर्छ भने रेडिएसन त इमिट गर्छ, कहाँबाट गर्छ? यो रेडिएसन भनेको इमिट जस्ट लाइक न्युक्लियसबाट गर्छ। रेडिएसन एटमको न्युक्लियसबाट गर्छ। न्युक्लियस हामीहरूलाई थाहै छ, न्युक्लियसमा के हुन्छ? न्युट्रोन र प्रोटोन हुन्छ। न्युट्रोन र प्रोटोन, हामी न्युट्रोन र प्रोटोनको बिचमा अब हामीहरू रेडियो एक्टिभिटीको काउज पढ्न गइरहेको छौँ भने जस्ट लाइक हामी एकचोटि फेरि म रिभिजन गरिदिँदैछु। रेडियो एक्टिभिटी भनेको के हो? रेडियो एक्टिभिटी भनेको the process of spontaneous emission of radiation like alpha, beta, gamma from a nucleus, that is called as radioactivity, is called as radioactivity। Now next we'll go to causes of radioactivity। Causes of radioactivity भनेको रेडियो एक्टिभिटीको काउज के हुन्छ? रेडियो एक्टिभिटीको काउज भनेको एउटा यो न्युक्लियस भयो। न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन र न्युट्रोनको बिच प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन र हामीलाई यो पनि बुझ्नु जरुरी छ कि स्टेबल एन्ड अनस्टेबल न्युक्लियस कसलाई भनिन्छन्। प्रोटोन र न्युट्रोनको बिचमा if attractive force greater than repulsive force भयो भने, attractive force greater than repulsive force भयो भने हामीले त्यसलाई भनेको स्टेबल न्युक्लियस भनिन्छ। स्टेबल न्युक्लियसले, जुन मान्छेले स्टेबल हुन्छ, त्यसले केही कसैलाई दिन्छ? दिँदैन। जति जे गरे पनि दिँदैन। अनि अर्को कुरा भनेको अनस्टेबल न्युक्लियसले यसको काउज हो। अनस्टेबल न्युक्लियसले गर्दा यसले emission alpha, beta, gamma रेडिएसनहरू emit गर्छ। Just like repulsive force is greater than attractive force or attractive force is less than repulsive force भयो भने हामीहरू यसलाई अनस्टेबल न्युक्लियस भन्छ। यो अनस्टेबल न्युक्लियसले रेडियो एक्टिभिटीको बिहेभियर सोज गर्छ। रेडियो एक्टिभिटीको बिहेभियर जस्ट हामीले सिम्पल टर्ममा भन्नुपर्दा अल्फा, बिटा, गामा रेज यसको न्युक्लियसबाट रेडिएसन अल्टिमेटली रेडिएसन इमिट भइरहेको हुन्छ। Now next we'll go to how many types of radioactivity। There are two types of radioactivity। Natural radioactivity, जुन एटमहरू हो, जुन नेचुरली अकर एटमहरू छ, त्यो नेचुरली अकर एटमहरूले कन्टिन्युस रूपमा अल्फा, बिटा, गामा रेजहरू इमिट गरिरहेको छ। त्यसलाई, यो प्रोसेसलाई के भनिन्छ भने नेचुरल रेडियो एक्टिभिटी भन्छ। र अर्को त हामी सबैलाई थाहै होला, artificial radioactivity। Artificial radioactivity भनेको मान्छेले गर्दा।